एकछिन यो भिडियो छोडेर कहीँ पनि नजानुहोस् ल। के तपाईँको नानी बाबुहरू फेल भएका छन्? फेल भएको होइनन्, फेरि उठ्ने समय हो। यदि तपाईँ आफ्नो नानी बाबु फेल भएर चिन्तित हुनुहुन्छ भने तपाईँले यहाँ सोच्न पर्ने कुरा छ र नानी बाबुहरूले पनि धेरै चिन्ता लिनुभएको छ भने सोच्नुहोस्। केही दिन अगाडि नेपालको एसईको नतिजा आयो। कतिपय घरमा खुसीको मिठाई बाँडियो, तर कतिपयका आँखामा आँसु पिलपिलाएका थिए। सामाजिक सञ्जालमा उत्कृष्ट नतिजा ल्याउनेहरूका तस्बिर छ्यापी छन्, तर कति बच्चाहरूले त मोबाइल नै अफ गरे। म तपाईँलाई एउटा कुरा प्रष्ट भन्न चाहन्छु, तपाईँको नतिजा तपाईँको मूल्य होइन। यो कुनै हार होइन, यो त फेरि उठ्ने एउटा अवसर हो। धेरै बुवा आमाले एक छाक काटेर पसिनाको कमाई बटुलेर आफ्ना नानी बाबुहरूलाई पढाउनु भएको थियो। हामीले पाएको दुःख हाम्रा सन्तानले नपाओस् भनेर सपना देख्नु भएको थियो, ठुलो सपना। तर नतिजा मनपर्ने आएन, सपना भत्कियो। तर के सम्बन्ध पनि भत्किने हो त अब? कतिपय बच्चाहरूले सोचे मेरो बुवा आमाको पसिनाको कमाई खेर गयो र आफैलाई दोष दिन थाले। कतिपयले त आत्महत्यासम्म गर्नको निम्ति सोच्न थाले। के यो कदम साँचो सही हो त? तर तपाईँको सन्तानले अङ्कमा कम ल्यायो भन्दैमा के तपाईँको प्रेम पनि कम हुनुपर्छ र? एकचोटि सोचेर हेर्नुहोस् त। बाइबलमा याकुब भन्ने पुस्तक 1 अध्यायको 4 पदमा लेखिएको छ, धैर्यतालाई सत्यको पुरा काम गर्न देऊ ताकि तिमीहरू परिपूर्ण र परिपक्व हौ भनेर भन्नुभएको छ। परमेश्वर तुरुन्तै होइन, यात्रामा सफलता दिनुहुन्छ। उहाँ तपाईँको असफलताबाट पनि केही सिकाउन चाहनुहुन्छ। के तपाईँलाई थाहा छ, थोमस एडिसनलाई स्कुलबाट निकालिएको थियो। शिक्षकले भने ऊ त पढ्न नसक्ने मूर्ख हो। तर उनकी आमाले भने मेरो छोरामा सम्भावना छ। उनी घरमै पढ्न थाले र उनकी आमाले पढाउन थाल्नुभयो। हजारौँ पटक असफल भए, तर अन्त संसार उज्यालो बनाउने बल्बको आविष्कार गरे। उनले भनेका थिए भन्न सक्नुभएको थियो। अर्का उदाहरण अल्बर्ट आइन्स्टाइनलाई हामीले हेरौँ। सुरुमा ढिलो सिक्ने भनिन्थ्यो, फेल भए, तर पछि उनले संसार हल्लाउने सिद्धान्त बनाए। यसले के देखाउँछ? अङ्क अस्थायी हुन्छन्, तर आत्मबल त्यो नै भविष्य बनाउँदछ, आत्मबलले नै भविष्य बनाउँदछ। त्यसैले नतिजा आएपछि कृपया आफ्नो बच्चालाई दोष नलगाउनुहोस्, उनीहरूलाई अँगालो हाल्नुहोस्, भन्नुहोस् हामी फेरि सँगै अगाडि बढ्नेछौँ है। यो त एउटा मात्र परीक्षा हो, जीवन अझै बाँकी छ। हाम्रो जीवनमा धेरै ठुलो परीक्षाहरू हामीले दिनुपर्नेछ। बाइबलमा हिब्रू 13:5 येशूले भन्नुहुन्छ, म तिमीहरूलाई कहिल्यै त्याग्ने छैन, म तिमीहरूलाई कुनै हालतमा पनि छोड्ने छैन भन्नुहुन्छ। कुनै रीतिले पनि त्याग्ने छैन। हेर्नुहोस् त, यदि येशूले हामीलाई असफलतामा पनि छोड्नुहुन्न भने हामीले आफ्ना बच्चाहरूलाई किन छोड्ने? एकचोटि याद गर्नुहोस् त, एकचोटि राम्रोसँग सोचेर हेर्नुहोस् त। यो भिडियो हारेकालाई फेरि उठाउन हौसला दिन बनाइएको हो, आशा हराएकाहरूलाई उज्यालो देखाउन बनाइएको हो। अन्त्यमा एउटै कुरा, जीवनको नतिजा एउटा कागजको टुक्राले होइन। प्रिय आमा बुवाहरू र प्रिय विद्यार्थीहरू, तपाईहरूको हिम्मत हेरेर आशाले निर्धारण गर्नुहुन्छ। हेर्नुहोस् त, एउटा कागजको टुक्राले होइन, तपाईको हिम्मत, मेहनत र आशाले निर्धारण हुन्छ। कृपया यो सन्देश सेयर गर्नुहोस्। एउटै मनले पनि आत्महत्या गर्न नपरोस्, एउटी आमाको आशा फेरि बाँचोस्, एउटा बुवाको सपना फेरि मुस्काओस्। तपाईले यो कुरालाई अत्यन्तै गम्भीर भएर सोचिदिनुहोस्। एकचोटि सोचेर हेर्नुहोस् त, साँच्चै के हाम्रो सन्तानलाई हामीले कसरी प्रेम गरेर अँगालेर हौसला दिएर अगाडि बढ्न सक्छौँ? तपाईँ एउटा आमा हुनुहुन्छ, तपाईँ एउटा बुवा हुनुहुन्छ र विद्यार्थी भाइबहिनीहरूले पनि तपाईले जुन डिप्रेसनमा गएर जुन गलत कदम चाल्न गइरहनु भएको छ नि, के त्यो कुराले तपाईँका आमा बुवाको जीवनमा अझ बढी खुसी ल्याउँछ र? ल्याउँदैन। त्यसैले कृपया तपाईँले एकचोटि सोचेर हेर्नुहोस्। तपाईँको जीवनमा तपाईँ फेल हुँदाखेरि त तपाईँको आमा बुवा यति धेरै चिन्तित हुनुहुन्छ भने झन् तपाईँले आफ्नो जीवनमा कुनै गलत कदम उठाउनु भयो भने नि तपाईँको आमा बुवा कति धेरै चिन्तित हुनुहुन्छ, तपाईँको आमा बुवा कति धेरै रुनुहुन्छ, कति धेरै पीडामा जानुहुन्छ। त्यसैले कुनै पनि गलत कदम चाल्नुभन्दा अगाडि तपाईँको भविष्यलाई तपाईँले हेर्नुहोस्, तपाईँको आफ्नो आमा बुवाको मेहनतलाई हेर्नुहोस्। तपाईँको आमा बुवाले तपाईँबाट त्यो सपना देख्न चाहिरहनु भएको छ। तपाईँको आँखाबाट जुन सपना आफूले पुरा गर्न सक्नु भएन नि, त्यो तपाईँबाट पुरा गर्न चाहिरहनु भएको छ। प्रिय विद्यार्थी भाइ बहिनीहरू र प्रिय अभिभावकहरू, तपाईँहरूले आफ्नो नानी बाबुलाई कसरी व्यवहार गरिरहनु भएको छ त्यसले पनि धेरै ठुलो महत्त्व राख्दछ। त्यसैले आफ्नो नानी बाबुहरूलाई यदि फेल भएकै आधारमा उनीहरूलाई हामीले यातना दिन्छौँ भने तथा नाम भन्छौँ भने त्यो रोकौँ र हौसला दिउँ। हेर्नुहोस् त, साँच्चै नै यदि तपाईँको नानी बाबु नै भएन भने त्यो पढाइले के गर्छ र? त्यसैले तपाईँले राम्रोसँग ध्यान दिएर सोच्नुहोस् आमा बुवाहरू पनि र विद्यार्थी छोराछोरीले पनि आफ्ना आमा बुवाको बारेमा अत्यन्तै गम्भीर भएर सोच्नुहोस्, ताकि कुनैले पनि यो गलत कदम नचालोस्। मैले धेरै सुने, म यो भिडियो बनाउँदिनँ भन्ने सोचिरहेको थिएँ, तर बाध्य भएँ म यो भिडियो बनाउनको निम्ति। धेरै ठाउँमा यस्तै हल्लाहरू छ्यापछ्यापी फिजिन थाल्यो। कति व्यक्तिहरू निराश भएर डिप्रेसनमा गइरहेका छन्, रोइरहेका छन्, पीडामा छन् भन्ने सुने। त्यसैले मैले यो भिडियो बनाउन बाध्य भएँ। सुरुदेखि अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद। परमेश्वरले तपाईँलाई आशिष दिनुभएको होस् र तपाईँको परिवारलाई, र तपाईँलाई यो भिडियोले कुनै सन्देश दिएको छ भने, तपाईँको हृदयलाई छोएको छ भने कृपया आफ्नो साथीभाइ माझमा पनि तपाईँले सेयर गर्नको निम्ति, बाँड्नको निम्ति अलिकति पनि कन्जुसाइ नगर्नुहोला र सबै सामु सेयर गर्नुहोस्, ताकि अरू जुन पीडामा परेको घरानासम्म यो भिडियो पुग्न सकोस् र त्यो परिवारले पनि गलत कदम चाल्नबाट आफूले आफूलाई जोगाउन सक्नुभएको होस् भन्दै तपाईँहरूको माझबाट म बिदा हुन चाहन्छु। सबैजनालाई जय मसीह।